मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। सर्वप्रथम राष्ट्रिय सभाका वर्तमान सदस्य दुर्गा प्रसाद उपाध्यायको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। प्रतिनिधि सभाको यो बैठक 2074 सालको राष्ट्रिय सभा निर्वाचनमा प्रदेश नम्बर 5बाट नेपाली काङ्ग्रेसको तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित सरल एवं भद्र व्यक्तित्वको रूपमा परिचित सामाजिक कार्य एवं लोकतन्त्र स्थापनाका आन्दोलनमा सदैव अग्रपङ्क्तिमा सक्रिय नेता दुर्गा प्रसाद उपाध्यायको 51 वर्षको उमेरमा मिति 76 साल फागुन 2 गते शुक्रबार क्यान्सर रोगको उपचारको क्रममा असामयिक निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। उक्त शोक प्रस्तावलाई पारित गरिदिन हुन अनुरोध गर्दछु। उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय दुर्गा प्रसाद उपाध्यायको निधनप्रति शोक व्यक्त गर्न उठेर एक मिनेट मौन धारण गरौँ। धन्यवाद। मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल फागुन 3 गते शनिबार दिनको 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।